ढले ढले ढले। हेलो, चिया खाने कार्यक्रम भइरहेछ यहाँ। यहाँ चाहिँ दिदीबहिनीहरूले कपाल बाट्दै हुनुहुन्छ। पिङ्कु अनि दिदीबहिनीहरू यसरी मिलेर कपाल बाट्नुपर्छ। गाइज, हाम्रो घरबाट चाहिँ है यस्तो राम्रो भ्यू देखिन्छ कि हेर्न सक्नुहुन्छ है। यस्तो हेर्नु न, टक्क लगाएर यस्तो सनराइज भएको हेर्नु न, आहा कस्तो राम्रो देखिन्छ। अनि यताको भ्यू हेर्नु, हाम्रो घर हेर्नु, यो गोठ भयो, भैँसीको घर यो। अनि यो उताको चाहिँ अहिले नयाँ बनेको घर हो। अनि डेडी त्यहाँ नुहाइरहनु भएको छ। हामी चाहिँ अब मन्दिर जान लाग्यो, टक्क रेडी भएर। म चाहिँ कपाल कोर्न बाँकी छ, भूत जस्तो देखियो। हेर्नु न कति धेरै डाँडा देखियो कि, कस्तो राम्रो देखियो यहाँबाट। हाम्रो मामा घर चाहिँ ऊ त्यहाँ हो के, त्यता कता भन्दा अलि होरियो डाँडामा क्या, बुझ्नुभयो, ऊ त्यो डाँडामा। अनि हामी चाहिँ यत्रो हेर्दा यहीँ छ कि होइन, तर हिँड्दा 1 घन्टा लाग्छ क्या, त्यति टाइम लाग्छ। त्यही हो गाइज। डाँडा पाखा छ। यहाँ चाहिँ यो सब सुन्तलाहरू हाम्रो डेडीहरूले दाजुभाइहरूले रोप्नु भएको सुन्तलाको बोट हेर्नु। यहाँबाट खस्यो भने त कुल्टुङ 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 उहाँ पुगिन्छ के, होइन उहाँ पुगिन्छ, कहाँ पुगिन्छ। गाइजहरू, हाम्रो डेडी कति ज्ञानी हुनुहुन्छ, फुल टिप्दै हुनुहुन्छ हाम्रो डेडीले चाहिँ। गाइज, हिँड्दैछौँ है हामी, यो बाटो हिँड्दै जाने हो। गाइजहरू, ऐसेलु यहाँ, ऐसेलुको टिपाटिप।
मान्छेले कति राम्रोसँग ऐसेलु टिपेको कुरा।
कति मिठो।
मेरो तल
Sorry mummy, I am busy.
लगमा हाल्ने हो।
Mummy आउनु।
त्यो मैले सुतला नदिएर।
ऐसेलु।
त कत्रो हाल्यो तिमीले यति ठाउँको पछि लाग्न आउँदा
के नि? गाइजहरू, हामी चाहिँ आज मुल्का बराई जान लागेको। बाटोभरि ऐसेलु नै ऐसेलु, ऐसेलु त देख्नै नहुने। देखा हो, देखा कि देखा अरे। अनि मेरो टुनु फेरि आज किन रिसाइछन् कुन्नि, टुनु टिप्नै खोजेको नि। गाइजहरू, हामी चाहिँ यहाँ पुग्यौँ, फाइनली पुग्यौँ। मामाहरू पनि उता बाइकमा आउनुभयो, अनि मम्मी र म चाहिँ यहाँ हिँड्दैछौँ। गाइज, म चाहिँ अस्ति नै आउँदाखेरि चाहिँ अलि यति धेरै बनेको थिएन क्या, अहिले त कति धेरै बनेको छ। उहाँ डेडी चाहिँ उहाँ फोटोसुट गरिसक्नु भयो होइन उहाँ गएर। अनि मम्मी यहाँ हिँड्दै हुनुहुन्छ। मुल्का बराई मन्दिर बाँसधारामा हामी पुग्यौँ। यहाँ कस्तो राम्रो भएको रहेछ अहिले त। यहाँ माछाहरू पनि त्यसरी माछा, पहिले त उता मात्रै यति माछा थियो, अहिले त सबै ठाउँमा माछा। माइजू, हाई। लाइफ फिस फार्ममा हामी आइपुग्यौँ। यति राम्रो छ, केटीहरू चाहिँ यहाँ बसिसक्यो। भटभटे हाम्रो मामाको बाइक। गाइज, हामी चाहिँ यहाँ पुगिसक्यौँ। यस्तो राम्रो सिन रहेछ। पहिला चाहिँ यहाँ केही थिएन, यो यहाँ म आउँदा यो पनि थिएन, उताको पनि थिएन। अहिले अनि यो लेखेको पनि थिएन क्या मुल्का बराई मन्दिरमा बाँसधारा भनेर। अहिले त कति राम्रो भएको, ओहो, मेरो आँखा त हेरेको हेरै भयो। हामी टक्कै यहाँ थियौँ, यत्रो ठुल्ठुलो माछा थियो क्या, माछा थियो। अनि यहाँ यस्तो सिनहरू न, यति धेरै मन्दिरहरू। अनि यस्तो राम्रो अहिले त। यहाँ हाम्रो भ्लगर बहिनी पनि छिन्। अनि ल, हाम्रो डेडी पनि सबै गर्दै हुन्छ। यहाँ भइरहेछ।
खा खाइन त।
अब उखा है।
यो छुट्टै छुट्टै हो र, यतै हाल।
खाना सुरु।
ल यहाँ चाहिँ पूजा गर्ने तयारी हुँदैछ।
भएर मऱ्यो होला नि।
यहाँ चाहिँ माछा हेर्ने भइरहेछ।
फेरि आफ्नै यहाँ छ भने
बाल्नु न। ए ओम नमः शिवाय।
पितृको नाममा।
ए ल।
पैसा आफू खाने।
ल।
यो लाने होइन हौ दिदीको।
जय दुर्गा क्षमा शिवरात्रि नमस्ते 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 नमस्ते। सबैमा हाल। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
भयो।
मैसम्म कति हुन्छ? तिनवटा तिम्रो राख्छु दिदीलाई त। यहाँ खाँदैन दादा। भयो त्यो दुईवटा। काली भद्रकाली कपाली होइन? त्यो जोडी बाल्नुहुन्न कि। धन्यवाद।
मम्मी त गरिसक्नु भयो होइन? मम्मी होइन बाल्नु।
लौ लाइटर।
मम्मी हजुरको मोबाइल खै त?
नमस्कार भाइ। ए उसले चामल हाल्न आउनु न। मासु हो।
खुट्टा दिए नि आउँछ। टोक्छ होला डल्ले।
ल गाइज, हाम्रो टुनुले चाहिँ पूजा गरिहिन्, दर्शन गरिहिन्।
हरि हरि हरि।
आफै लामो डेलले।
सबभन्दा ठुलो मान्छे। सबभन्दा ठुलो ड्याडी नै हो।
माइजू आशीर्वाद।
पार्वतीले पनि लागेको छैन,
ल यहाँ चाहिँ टिका लाउने कार्यक्रम चलिरहेको छ। हाम्रो निरुता लगाइसक्यौँ। हाम्रो मामा उहाँ क्यामराम्यान हुनुभयो। यहाँको सिन हेर्न सक्नुहुन्छ।
लगाइदिउँ।
मामा पनि भ्लगर बन्न थाल्नुभयो क्या।
ज्ञानी हुनु है, टिका टक्क लानु।
पैसा मम्मीले।
पर्दैन जति पनि पैसा।
धेरै त होइन कि, यसो खाली नलाउने हो।
आशीर्वाद रेडी, आशीर्वाद, ब्लेसिङ।
जय दुर्गा क्षमा शिवा स्वाहा नमस्ते। ज्ञानी।
अनि अरू आशीर्वाद, अरू अरू आशीर्वाद।
अनिसाले बुझिन्छ है, म त्यसलाई भन्दिनँ है।
ल वान्स मोर मामा।
ल हातमा रह पखाइ पारा त्यति। होइन, यस्तो खालको। अलि अलि दुधै अलि ड्यामको राम्रो लाग्ने, फोटोमा राम्रो आउँछ।
ओहो।
ड्यामको धेरै राम्रो।
ल हजुरको त नाकसम्म पुग्यो टिका।
दुधै लाउँदा हुन्छ।
छुनु। ड्याडी, आशीर्वाद त मम्मीलाई।
धेरै लाउने भयो।
सधैँ दिइरहन्छु हो क्या।
धेरै टिका ल।
भयो।
यो चाहिँ पारा चाहिँ बुकुरो भएछ।
मम्मीलाई चाहिँ ड्याम्मकै टिका लाउनु मनपर्छ अरे, त्यही भएर माइजूले चाहिँ ड्याम्मकै लगाइदिनु भयो।
भयो पारा। होइन, ड्यामकै छ कि उस।
ल, मैले पनि लगाइसकेँ, ड्याडीले आफै लाउनु भयो है मलाई।
ए, अड्के पार्वतीले लाउनु त है, किन दिएँ?
मलाई दिनुहोस् ल, ज्यू गर्नु।
हातमा लाउने।
भाग्यमानी हुनु। ल ड्याडी, आशीर्वाद।
तँलाई दिनुहुन्छ आशीर्वाद खतरा ल।
खतरा।
कपालिनी
मन्दिरमा खिच्यो होला नि माथि।
त्यो त भने
जयन्ती भद्रकाली कपालिनी जय
अलि ड्याममा थोरै
कता त लाग्यो त नि।
टक्क बनाउने भएन, बसेन क्या।
लन्चको दिमागमा
तर भनौँ न।
हो, यहाँ बस्नु बस्नु।
हुन्छ,
के लाग्छ र?
केही लागेन हजुरलाई नि।
लगाइसकेँ।
हातमै गर्नु कि मान्छे खालि।
ल भाग्यमानी भए।
आँटी लागेको पुरुष।
लो बेच्न नलाओस् जाड्छु न। ल पार्दै कसो लगाइदिन्छु नि ल।
हजुर। ए माइजू, नमस्ते माइजू।
ए आउँछ नि पार्टीलाई।
राम्रो पढ्ने छोरी, ज्ञानी हुने, भगवान्ले रक्षा गर्नु।
ए ल, भाग्यमानी।
हात लाग्यो भने चाहिँ खुट्टा पर्दैन।
गर्नुपर्छ
ल भान्जी छोरी, राम्रोसँग पढ्नु, ज्ञानी हुनु।
ल।
लाउनु ल, ज्ञानी हुने, भाग्यमानी हुने।
घुम्ला नरिसाउने।
अलिक कम्ती रिसाउने, तगडा खाने मान्छे।
अँ तगडा हिँडाइ त ट्याङ ट्याङ।
पैसा त एउटा बेसी भइहाल्यो नि।
ल भन्जी, भन्जीलाई त भन्नै परेन। YouTube channel
YouTube च्यानलमा धेरै छिट्टै मोनिटाइज भयो।
सब्सक्राइब बढ्दै जाओस्।
अँ ल भयो।
पार्टीलाई
दिल लाउनु भयो टिका। ल
अन्त माथि पो लाउँछन् पहिला मुनि।
केही भन्नु त।
टिका पनि लागिसक्यो होइन।
छेकिनु भयो। नमस्ते।
नमस्ते
लौ।
अन्साली।
त्यो
हजुर ल।
ए
ओ
guys,
guys, thousand thousand rupees कसरी?
ए, आफूलाई अहिले उहाँ जाने हो त, यतिबाट गएर जाने होइन।
ल जय मुल्का बराई मन्दिर
हेलो,
बराई
कि
जय।
जय
ल
जय हो।
जय हो।
जय।
ल मम्मीहरू दिदीहरू रिजुमा भात खाएर आउनुहुन्छ अरे, भात नपकाउनु अरे भन।
गाइजहरू, हाम्रो चाहिँ अब पूजा सकियो, हामी चाहिँ अब निस्किन लागेको। ड्याडी चाहिँ कता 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 हिँडिरहनु भयो, उहाँ हिँडिरहनु भयो।
के भन्थ्यौ?
माछा कुन चाहिँ माछा ठुलो भन्दै उहाँ हेर्नु जानु भयो, उहाँ पुग्नुभयो ड्याडी। अनि हामी चाहिँ अब निस्किन लागेको।
मम्मी बाबा दिदी भेनाजु कसैले पनि भात नपकाउने अरे, उही रिजुमा खाएर आउनुहुन्छ अरे भन।
आमासँग बोल्छु भन न अब।
ए लडाउला है फेरि।
चामल सबै हालिदिनु भयो माछा।
नमस्कार। अनि सबै रमाइलो लाग्यो, सबैजनाको छुट्टी भयो, मिल्यो, छुट्टी यसो पऱ्यो अनि रमाइलो भयो, मौका पायौँ।
सबैजनालाई नमस्कार। सधैँ आउनु समय मिल्दैन, कहिलेकाहीँ।
कहिलेकाहीँ यस्तो बेलामा के बोलाउने?
बुढाबुढी भएर सल्लाह गरेर आउने, सल्लाह गरे, लामो सल्लाह गरे।
घुम्ने बेला पऱ्यो अनि मौका चाहना रमाइलो।
ल
ल कस्तो लागिरहेको छ हजुरहरूलाई?
एकदम Enjoyful, pleasant moment, natural views.
एकदम रमाइलो, सबैले हात।
ताल कान तालमा।
ल गाइजहरू, गाइज हामी चाहिँ रमाइलो।
ल ल ल ल मुल्का बराई मन्दिर Thank you so much for videography.
सबैको Barai मन्दिरले सबैको रक्षा गरौँ।
जय मुल्का बराई मन्दिर।
जानु है खतिका है।
ल ल ल।
ल।
हिँड्दा हिँड्दा कति हुन्छ?
ल गाइजहरू, मामाहरू चाहिँ भोलि औँसीको लागि केक लिन जाँदै हुनुहुन्छ। हामी चाहिँ अब हाम्रो बाटो लाग्छौँ। ल ल ल बाई। हामी चाहिँ अब यहाँ छोडेर जान लाग्यौँ। हाम्रो मम्मी चाहिँ दान पेटिकामा दान गर्दै हुनुहुन्छ। ल ढोक गरेर कति सोझी हुनुहुन्छ हाम्रो मम्मी, जे भने पनि मान्नुहुन्छ। गएन ए अड्कियो गयो सिङ्गारेको जाने। ल अब चाहिँ हामी जान लाग्यौँ। छुट्लाई पनि सामान यो चाहिँ हल्का हिलो हो, यस्तरी जम्प गर्दै जानुपर्छ। ल हाम्रो माइजू चाहिँ नाच्न सिक्दै हुनुहुन्छ। ल यता मम्मी पनि नाच्दै हुनुहुन्छ, नाच्नु। गाइजहरू ऐसेलु हेर्नु त, गाइज ऐसेलु टिप्नु हेर्नु त कहाँ कहाँ। माइजू खोल्सामा जानुभयो ऐसेलु टिप्न। ऐसेलुहरू यति अँ कि कति अप्ठ्यारो ठाउँमा हो नि कि ऐसेलु। हेर है माइजूको
लोटलाई त ल। खस्यो पुरै।
माइजू हो त्यही तलको टिप्नु नजिक।
त्यो काँडाले भने।
ल ऐसेलु टिप्न गाह्रो हो तर गाइजहरू ऐसेलु किनेर खानुभन्दा टिप्दै ट्याप्प खाँदै ट्याप्प खाँदै यस्तो रमाइलो हुने कि मजा हुने रहेछ। ल माइजू खानु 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 के। गाइज हामीले चाहिँ ऐसेलुको हाँगै चिरालिदियौँ बिस्तारै।
भुइँमा राख्छु कि किसिमको कुन भग्यो मामी, पर्दैन।
माम गाइजहरू हाम्रो मम्मीले चाहिँ ऐसेलु टिप्नै नखोज्ने कि टिप्नै नखोज्ने, खाना नखोज्ने, यहाँ एक ठाउँमा मजाले बस्नुभयो। त्यही भएर मैले टिपेर ल्याइदिएको। अब मैले टिपेर ल्याइदिएको चाहिँ खानुहुन्छ कि नै है। मम्मी लाउनु ऐसेलु लाउनु। खा टिपेको हातले काँडा कोपी कोपी पर्दैन क्या, हातले टिपेको भर्खरै।
भुइँको कि टिपेको? धुन पर्दैन।
सबै खानु न एकैचोटि नै खानु भन्दै अलिक छिटो छिटो खानु न,
टिपै खाऊ, मिठो छ, पुरै पुरै खानु त।
होइन धेरै धेरै खानु न, अलि धेरै खानु न सबै।
सानो सानो कति खाइन्छ,
हो मिठो हुन्छ
कति अहिले 25 वर्षमा खाइयो।
हो, अलिक छिटो खानु। मकै खाए जस्तै खानु है, अरूले दिएको त अरूले टिपेको त मकैले मकै खाए जस्तै हुन्छ होला है। तर गाइज साँच्चै भन्नुपर्दा आफैले टिप्दै ट्याप्प खाँदै मजा आउँछ के, यस्तो मजा आउँछ नि ऐसेलु टिप्दै खाँदै। भगवान् अन्जुले खाँदै यहाँ टिप्दै, हामी चाहिँ यहाँ टिप्दै लट्ठीले यसरी ढाक्दै। तिमीले पनि आएको छ बोक न। गाइजहरू बुढी मान्छेलाई के गरेको उता जाउँ न। गाइजहरू अब निरुताको बिहेमा यसरी बोक्ने प्र्याक्टिस चल्दैछ, यति बुढी मान्छेलाई बोक्नु पऱ्यो है।
बाहिरका दिदी थके।
गाइजहरू कतै ऐसेलु देख्नै नहुने, ट्याप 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 टिपेको टिपे ट्याप्प टिप्यो। गाइजहरू हन्टेड हाउस अरे निरु झन्किन, तर मैले चाहिँ यसलाई होमस्टे गेस्ट हाउस भन्छु। यसलाई एकदम राम्रो मर्मत गऱ्यो भने राम्रो हुन्छ। गाइज त्यहाँ माथि के हो? ऊ त माथि के मौरी, मौरीको घारी चाहिँ सुन्तलाको बुटो
कत्रो
के कत्रो।
सुन्तला त्यत्रो सुन्तला मलाई
उफ गाइजहरू यहाँ चाहिँ सबै घरहरू छोडेर सब एक्लै भयो, घरहरू सब हन्टेड हाउस।
त्यही भएर चाहिँ सबै गाउँको घरहरू चाहिँ यसलाई हन्ड्रेड भइसक्यो। मैले चाहिँ त्यो सुन्तला देखेको कस्तो टिपम टिपम लाग्यो, कस्तो लोभ लाग्यो कि एउटा सुन्तला।
अब हाम्रो यात्रा चाहिँ
हामीलाई अझ हाडेकासो खायौँ, ऐसेलु खायौँ, आरु खायौँ, अनि सुन्तला नि खान सक्थ्यौँ, तर त्यहाँ उसको रोग
सुन्तला अहिले सिजन होइन, दसैँ तिहारमा
नभने त त्यत्रो
तिहारमा हो।
केउरे हो कि के हो?
गाइस पहाडमा त जे देख्यो त्यही खान मिल्ने कि जे देख्यो। यहाँ ऐसेलु छ,
पानी अमालाई घि खायौँ, आरु छ।
पानी अमला अरू के के खायौँ के के खायौँ हामी त।
आरु
आरु कान्छीले आरु खाँदैछिन्। गर्मी भयो अरे, भोक पनि लाग्यो, तर भोक चाहिँ लागेन मलाई, किनभने हामीले बाटोमा खाएको खाए खाएको खाए गरेर भोकै लागेन। जङ्गलको बाटो हिँड्दै छौँ हामी, अझै लगभग 1 घन्टा हिँड्नुपर्छ अनि बल्ल पुगिन्छ। होइन यहीँ रिजोर्टमा बनाउनु भयो खाना।
ए नारायण कहाँ?
नारायण हजुर
रिजोबाट हामी उहाँ तल
मुल्का मन्दिर गयौँ, त्यहाँ हिँड्दै हिँड्दै आउँदा बोलाउनु।
होइन, त्यहाँ त्यो रोड लिएर आएर जोइले त्यसले भन्यो माथि घर हेर्नु जानु आउनुपर्छ भनेर भन्यो।
हजुर
त्यहाँ त आफ्नै मान्छेले चाहिँ क्या हाम्रो घर हेर्नु त भने म फेरि आएको क्या, यिनीहरूलाई कराएको त होइन कि।
ए ए
आरु टिपेर कराउनु हो नि त आउ कि।
गाइस हामी चाहिँ हाम्रो बुवाको दाइ भाइकोलाई चिनजान भएर त्यतिकै भेट गर्न जानु लाग्यो। दिदीहरू चाहिँ माथि हुनुहुन्छ।
चिया पानी मोही के खाने हो दिए त बुढीमा
चिया त नखाम, गर्मी भयो।
मैले खान्न।
त्यही मोहीमा पानी
ए यसो गर्नु बुढीमा दुध हालिदिए।
अनि
कसै जाने अरे 83 सालको पूजा भनेर भन्नु कि।
एकदम भेट्न मन लाग्छ।
म पाठो पालेर राखिदिन्छु बरु।
ए भर्की नानी भर्की नानी भयो।
दाइ मेरो आउन्, दाइ मेरो आउन्।
कति हुन्छ हुन्छ हेर्नु। गाइजहरू गाउँघरको अर्ग्यानिक कफी हेर्न सक्नुहुन्छ।
यस्तो टेस्टी।
यस्तो टेस्टी।
झन् त्यो चाहिँ आरु पाकेको छ।
अनि म टेस्ट गर्दैछु, हजुरलाई भन्छु कस्तो हुन्छ। खोइ गुलियो।
हामी हालेको के खानु
अब के के खाँदैछु हजुरलाई।
आरु ट्राई गर्नु।
आरु गाइस आरु
अघि त पाकेको आरु फालिदिनु भएको।
लास्टै मिठो कफी। यसलाई भन्छन् आरु। लौ अलिक साँचो छ, अन्त त्यसलाई मन परेन।
मिठो खाऊ।
मेरो पुसङमा
यो चाहिँ ऐसेलुको बोट, ऐसेलुको बोट यो खान मिल्छ अरे नि त्यो।
गाइस ऐसेलुको बोट हेर्नु,
एउटा ऐसेलु खाइहाल्नु।
ऐसेलु टिपिसकिन् निडले। कफीको बोट म दिन्छु नै।
ऐसेलु खाइदिनु दिँदैन नगरिदिनु लिनु। अब खनिया खान मन लागेको कस्तो।
ऐसेलु गाइस ऐसेलु त हजारवटा भन्दा बढी खाइसक्यो क्या। के गर्नु गाइजहरूलाई ल्याइदिनु हुन्थ्यो, टाढाबाट ल्याउँदा पिचिलिन्छ, यहीँको यहीँ आमालाई ल्याइदिँदा त पच्केर कस्तो भइसक्यो। हेर्नु त जङ्गलै जङ्गल, यो जङ्गल कटेपछि बल्ल हाम्रो घर आउँछ। लगभग हामी 1 घन्टा हिँडिसक्यौँ, के भेटाइसक्यो। Thank you
ऐसेलु तिमीलाई देखाउनु। I love you.
thank you.
आउनु।
Right नक्कल है कस्तो राम्रो।
स्मेल सुन्नु न।
ढले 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 ढले। गाइजहरू हामी चाहिँ भर्खर घर आयौँ पूजाबाट, अनि फेरि माथि बुवा खाना खानु बोलाउनु भयो। के गर्नु, आफ्नो घर एक दिन खाना सबको घर खाँदा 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 मोटाइन्छ क्या झनै। तर मोटाइन्न, उकालो ओह्रालोले डाइजेस्ट भइहाल्छ। अब हामी जानु लागेको उहाँ माथि, उहाँ माथि हो फेरि जाने। ल अब हामी त्यहाँ खाना खाइन्छ अनि मामा घरहरू जाने। अनि मामा घर गएर चाहिँ बेलुका मोमो पकाउने हो। अनि अस्ति आमाहरूले खानु पाउनु औ अस्ति आमाहरूले खानु भएन नि त, त्यही भएर अनि अहिले चाहिँ अनि मोमो गराउने बेलुका। बिचरा बुवाले दुईचोटि आइसक्नु भयो लिन। हामी चाहिँ वहीँ मन्दिरमा थियौँ नि त, ढिलो आयौँ ऐसेलु टिपेर टिप्दा।
त्यही भएर लास्टै दम बढो बुढी भइसक्यो, त्यस्तो लाग्दैन भइसक्यो।
पैसा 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 पैसा।
हावाले उडाएर लग्यो।
हातमा हाँसेको भएन, हातमा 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 के
हातमा होइन।
आज पैसा पाएको त आमाले सुनि आफै आफै राख्ने हो।
आफै आफै हो, आमाले दिनु पर्दैन।
आमालाई दिनु पर्दैन।
कति मजा आयो यार, म पनि नजाऊँ होइन, म नजाऊँ, पैसा हुन्छ। बाबु ओए नाच्दा पैसा हुन्छ हेर्न।
सबैले पैसा लाग्यो, नाच नाच त ल।
यिनीहरूको दिने खोलो चाहिँ अब यार जबरजस्ती नजाने पैसा पाइने पनि यार। ए 5 मिनट नाचेर 500 500 के चाहिँदैन नि।
5 मिनटको
यस्तो जिन्दगी हुन यार, हेत्तेरी यार, लेबरमा दिनभरि काम गरेर 500 पाउनु यार, क्या किस्मत है।
यता यता हुन्छ, यिनीको काँटा क्या दिनु। यिनको
थापिरहेको।
गाइज
तिमी त जस्ता कि तस्तै रहेछौ। ल बाबु देखेँ भेटेँ अहिले त्यहाँ आयो भनेर लाएर निक्लिएको क्या बाबु छोरी। त्यहाँ देखिन
ल सालको बात गर तपाईँहरूले एकचोटि एकचोटि एकचोटि
अर्कोपल्ट हाम्रो
एकचोटि के सालको पात
मनोजको बिहा।
को मनोज हो?
मेरो केटाको।
ए
मेरो बाबुको त्यो बेला बोलाउँछु।
ल बाई।
ल लागा है।
बाई।
यस्तो पसिना पसिना भयो पलगा गर्ने मान्छेलाई एउटा निचा।
तिम्रो कपालकै हो कि साङ्लो परेको कपाल।
अनि भनेको।
गाइजहरू हामी चाहिँ अब चाहिँ घरबाट बिदाई लिएर मामा घरतिर जानु लाग्यो। अब चाहिँ मामा घर गएपछि चाहिँ हामी उतैबाट घर जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी भोलि मुख हेर्ने दिन हो नि त मम्मीको आमाऔसी, त्यसैले हामी मम्मीको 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 घर जान्छौँ। चारवटा जेनेरेसन हा। अनि म त्यहीँ गएर भिडियोहरू बनाउँछु, त्यहाँ गएर भ्लग पनि गराउँछु। तर त्यो चाहिँ कुसुन्डे हो, उहाँको घर चाहिँ डाँडामा क्या, लास्ट डाँडामा। हामी चाहिँ उसमा जान्छौँ क्या जिपमा। अब चाहिँ हामी मेरो मामा घर जान्छौँ, भोलि चाहिँ मम्मीको मामा घर। अनि अब हाम्रो फ्यामिली टुर चाहिँ भइरह, तर हाम्रो भाइ छुट्टै छ। We are missing our brother, brothers, सबै ब्रदर्सहरू। त्यही हो गाइज। निरु आफ्नो दुश्मनलाई सम्झेर हान हान हान, अझै हान।
एउटा बाटोमा
निरु अझै हान हान, आफ्नो दुश्मनलाई हान हान हान, अझै बेसरी हान, लात्ताले नि हान।
लात्ताले हानेर त हजुरले मलाई लात्ताले हानिदिएको थियो।
गाइज
कसैले लात्तामा केक हाल्छ नि?
केक ए नाक फुलाउ त।
प्रगति भयो।
ल गाइज हाम्रो चाहिँ मोमो पार्टी भइरहेछ। मामा कस्तो लागिरहेछ?
एकदम वन्डरफुल।
आमा कस्तो लाग्यो? मिठो
मिठो।
मिठो भइरहेछ। यहाँ चाहिँ बनाउँदै पनि हो।
मेरो आराम खानु अनि फेरि पाक्छ क्या।
ए ल
अब हेर, अब दिदी लाइन पैसा आयो दिदीले, अब अर्को पैसा आयो ल।
खै
पैसा ए राख्दै आज त भाइले दुखेर गाउनु भयो क्या ल।
को जुङ्गा।
ओहो, आज त पैसा त गाँठे छैन भन्नुभयो क्या।
ए कालदाई, कालदाई।
उहाँ बन्दीपुरबाट भेनाहरू आछन् गए, उहाँ कहाँ कहाँ झाम्रे नाच्ने अरे अहिले केही भन्न आएको यहाँ।
नाच्दै गाउँदै हिँडेर मेरो काम कसले गरिदिन्छ नि?
घर काम त कहिले पनि भ्याइँदैन। हुन्छ आमै?
फुरु फुरु परेर हिँड्छ नाच्न गाउन भनेपछि।
अब गाउँको इज्जत राख्नु भनेको तिमी नै हौ। भेनाहरू आएको बेला जिस्किनु पर्छ कि सधैँ बुढी कन्ने भएर बस्छ।
जा जा है, नाच गा। के बोकेर हिँडेको यो?
केही भेनाहरूलाई खुवाउन भनेर भाले बोकेर लिएर आएको छु। ल आउने है जसरी भए म नि घर गएर चिटिक्क परेर आउँछु। हस्?
दिले। मान्छे नमर भने दिले।
उठी बसी। ए, बन्दीपुर छिटो।
ओ पैसा।
सुलभ, कहाँ जाने?
डान्स गरेर यार।
सुलभ, हामी कहाँ जाने?
भरमान। भोलिको पार्टी हो सुलभ।
इधर त।
सुलभलाई छोड्नै हुन्न है।
छोड्नुहुन्न है भोलि।